बिहानको 7:30 भयो अनि म अहिले यामा सोरुममा छु।
ब्रेक हानिन्छ तर हेर्नु चाहिँ पर्छ कि एटलिस्ट खुसीको खबर हो यो चाहिँ साथीहरू, खुसीको खबर।
सबै ठिकै छ गाइजहरू, के भन्नु
के भयो तानेन?
नतानेको।
ए हजुर नआत्तिनु न। आज चेकिङमा पर्यो।
सबैजनालाई गुड मर्निङ। आज चाहिँ सन्डे। म चाहिँ अब स्कुटर बनाउन जान लागेको, माथि जान लागेको। अब हेरौँ के हुन्छ, अब सोरुममा हुन्छ कि कहाँ हुन्छ, बाहिर हुन्छ, तर बनाउनु चाहिँ पर्ने भयो होइन। हिजो चाहिँ बनेन नि त, हजुरहरूले देख्नुभयो, बनेन हिजो। त्यो कारणले गर्दाखेरि चाहिँ अब बनाउनै पर्ने छ होइन, त्यो नबनेको त हुँदैन। त्यो कारणले गर्दाखेरि अब म पनि स्कुल जानु पऱ्यो, स्कुल जाँदा चाहिँ बहुत गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि ओके, म चाहिँ हजुरहरूलाई माथि गएर भेट्छु है त।
काइन भयो।
बिहानको 7:30 भयो अनि म अहिले यामा सोरुममा छु। यहाँ चाहिँ खतरा खतरा बाइकहरू रहेका छन् है। म चाहिँ खतरा खतरा बाइकहरूसँग छु। यहाँ चाहिँ एरोक्स 155 cc होइन, अनि त्यसै गरेर यहाँ चाहिँ हाम्रो R15 सायद यो दुई हो होइन, R15 V3 छ। यहाँ चाहिँ R15 V3 देख्न सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ खतरा खतरा बाइकहरू रहेको छ। अनि अझै खतरा भनेको चाहिँ यो एरोक्स 150 cc scooter हो कि होइन, अहिलेको सबैभन्दा मोस्ट पावरफुल, यामाको सबैभन्दा मोस्ट पावरफुल स्कुटर हो कि। त्यसै गरेर यहाँ खतरा खतरा स्कुटीहरू छ। अब मैले चाहिँ 8 बजीसम्म कुर्नु पर्ने भयो कि होइन स्कुटरको वायर बनाउनको लागि। अनि त्यसपछि स्कुटरको वायर बनाएर अनि म निस्किन्छु यहाँबाट।
अहिले चाहिँ म माथि हिँडेको, घर आएर मैले खाना खाएर हिँडेको। मेरो स्कुटरको ब्रेक चाहिँ बनेन, एकछिन टाइम लाग्ने भयो, त्यो कारणले गर्दाखेरि मलाई ढिलो हुन्छ भनेर त्यहाँ चाहिँ एकजना दाइको बाइकमा आएर फेरि म घर आएर अनि फेरि माथि जाँदैछु। अनि बाबुहरूलाई छोडेर अनि त्यसपछि म फेरि स्कुटर लिएर स्कुल जान्छु। ढिलो भइसक्यो, यस्तै छ, के गर्ने हो। बिहानको समय हतार हतार, सधैँ हतार हतार, के को हतार, के को हतार। चाहिँ रेडी भयो। अहिले बिहानको 9:30, 9:35 भयो। मलाई चाहिँ स्कुल जान लास्टै हतार भयो कि आज। उफ, कस्तो अप्ठ्यारो भएको। लाइफ भनेको यस्तै हो, स्ट्रगल गर्दै अगाडि बढ्ने हो, एक दिन सक्सेस भइन्छ भन्ने पूर्ण रूपमा आशा छ। यस्तै चाहिँ मलाई अगाडि जानु दिए कस्तो मजा आउँथ्यो होला। छ्या छ्या, हतार भएको बेला यस्तै हो। फेरि लास्टै टाइट भयो ब्रेक पनि, ह्यान्डल पनि टाइट भयो जस्तो फिल भइरहेको छ। के भएको? ए गाडीहरू पनि जहाँ मलाई त्यही रोकेछन्। ए ल ल ल उता जाने ल, जाउँ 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 जाउँ, छिटो जाउँ छिटो जाउँ छिटो जाउँ छिटो जाउँ। ए हजुर नआत्तिनु न, कस्तो कुन साइडबाट आउने कुन कताबाट आउने भन्ने मान्छेहरूलाई मेसै छैन कि। खै तेरिका यहीँबाट झरिदिएँ म। ब्रेक बनेको त खतरा दौडाउनु मन लाग्छ त। आजकल धेरै भन्दा बाइक नचलाएको, त्यो कारणले गर्दा बाइक चाहिँ त्यस्तो कम्फर्टेबलसँग दौडाउनै सकिन्न कि, किन स्कुटी त खतरा दौडाइन्छ। अस्ति पन्चर हल्ले पुरै। कति साह्रो भएको, हातै दुख्यो है। कस्तो ह्यान्डलै बाङ्गे जस्तो मलाई फिल भएको, किन हो ह्यान्डल बाङ्गेको र? होइन होला ह्यान्डल बाङ्गेको त। ए बनाएपछि एक दुई दिन फेरि त्यस्तै हुन्छ कि के भएको पनि। ओह्रालो त खासै हिँड्ने होइन खासमा, होइन लास्टै हात दुख्छ कि। अझै हल्का फास्ट जानुपर्ने हुन्छ, किन भन्दाखेरि अबेला भइसक्यो, यहीँ 40 भइसक्यो होला, हामी पुग्न पर्ने हो 55मा। खोइ कहाँ जानुपर्छ? छिटो आउनु आउनु आउनु, छिटो आउनु छिटो आउनु। मर्निङ सर, मर्निङ। ठिक छ। ब्रेक बनाउँदाखेरि हेर्नु न यस्तो ढिलो भएर आजै बन्यो बल्ल।
कतिखेर
बस्नु। वाह वाह, गुड गुड। जेबिटी स्कुलको गाडी पो रहेछ, यसरी पनि चलाउँछन् त अनि विद्यार्थी लिएर हिँडेर। कम्प्लेन गरिदिनु पऱ्यो यिनीहरूलाई त। स्कुलको गाडी बच्चा लिएर त्यसरी हिँड्न हुन्न नि, मतलबै छैन। आफू कटेपछि भयो, यताको कटोस् नकटोस्। चट गाडी अलि अगाडि रोक्दै त हुन्थ्यो नि। बेसरी दौडाउन पनि डर लाग्छ यस्तो त बाटो। अस्ति मऱ्यो एउटा इन्डियन
तपाईँले हाल्न त कता
युट्युबर,
नेपालमा आउँदैन त्यस्तो बाटो, इन्डियामै दिल्लीमा हो त।
होइन होइन इन्डिया न्यु दिल्ली। कस्तो गाडी होला यार। अनि भन्ने ओहो भन्ने ओहो, यस्तो त गर्नुहुन्न यार, अति भयो यो त। बाइकलाई कस्तो पेल्छन् यार यिनीहरूले। ओहो धन्न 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 धन्न। चिज गर्ने है त यस्तो मलाई लाग्छ कि होइन। अस्ति गर्दै 10 झ्यामझुम गरेको भए के बिग्रिन्थ्यो होइन र? काम डबल हुन्न थियो होला नि।
के कालो हेर्नु त कति
है त के कति छिटो बनियो, 2 दिन भयो
होइन यत्तिकै छैन यिनीहरूले।
होइन। यो त ऊ मात्र हालेको हुन् कि माथिबाट त्यो हालेर अनि थिच्न।
अब एक रोल गर्दैन बाटो सफा बनाएर उयो आएको हाल्नु
अह नि के हो के भयो तानेन
नतानेर
है। स्कुल जाँदा त केही गफ पनि आउँदो रहेछ बोल्न पनि। स्कुल जाँदा त गफ पनि आउँदो रहेछ बोल्न भनेको कि। खानेको। ओके, अहिले चाहिँ लगभग 4 4:30 भन्दा बढी भइसक्यो। हामी चाहिँ सधैँ चाहिँ स्कुलबाट हिँडिसकेको छौँ। अरू त के कुरा गर्ने हो र, हो कुरा पुरै आउनु। अझै खतरा भएको छ, ब्रेक बनाइयो, अगाडिको पछाडिको दुइटै वायर चेन्ज गरिदियो। अहिले चाहिँ खतरा दौडाउनु चाहिँ मजा आइरहेको छ। ब्रेक नहुँदा चाहिँ दौडाउन डर लागिरहेको थियो, अहिले चाहिँ मजा आइरहेको छ, दौडिरहेको छु मजाले। अरू नयाँ नौलो चाहिँ केही पनि छैन आज चाहिँ होइन। त्यही हो, स्कुल बनाउने अनि त्यसपछि थके लाग्छ, अब घर गयो अनि घर गयो फेरि एडिटिङ गऱ्यो। यस्तै छ जिन्दगी, के गर्नु।
हिँड्ने होइन सर? हजुरले पनि राख्नु न केही कुरा।
मैले के कुरा राख्ने, सबै ठिकै छ गाइजहरू, के भन्नु
सही हो सही हो, सब ठिकठाक छ, यस्तै छ।
आज मेलाबाट छिर्ने भनेको है, सपोर्ट गर्ने भने साथीहरूलाई यसो पैसा सापट दिएको थिएँ, त्यो सपोर्ट गर्नु भएन, त्यति
के भयो? ए के भयो? तानेन? के भयो?
के भयो
ए हुन्छ, ए हस् हस्। ओ my God, pitch, oh pitch हुने भयो नि त खतरा। ओहो ल नयाँ न्युज है, बाटो चाहिँ खतरा पिच हुने भयो। अब चाहिँ धुलो खान नपर्ने भयो यो बाटोमा। खुसीको खबर हो यो चाहिँ साथीहरू, खुसीको खबर। अब चाहिँ स्कुल आउँदाखेरि धुलो खान नपर्ने भयो। है तेरिका कडा बिहान जाँदा पुरा अलकत्रो मात्रै पिच आइरहेको थियो अलिअलि, यहाँ चाहिँ अलिकति पिच भइसकेको रहेछ। सायदै अब यो सबै पिच हुन्छ होला, अब अलिक दिनभित्र अझै पिच हुन्छ। त्यसपछि चाहिँ खतरा खतरा पिचको बाटो चाहिँ हिँड्न पाइन्छ है। पिचको बाटो हिँड्न पाइने भयो भनेर पनि खुसी हुनुपर्ने होइन। ओहो टाइट, यति धुलो खाइएन, यति धुलो खाइएन यो बाटोमा, यति धुलो खाइएन, लास्टै चाहिँ धुलो खाइयो। अब चाहिँ धुलो खान नपर्ने भयो। अब को दुखेछ के भयो सर?
यहाँ आएछ पकाउने भान्सा त यहाँ आएछ।
भान्सा चाहिँ यता रहेछ बाटो पिच गर्ने कि होइन। भान्साबाट चाहिँ खतरा धुलो उडिरहेको छ। ठिक छ, तर के गर्नु होइन, बाटो त बनाउनै पऱ्यो। यो धुलोलाई पनि हल्का म्यानेज गर्न सके खतरा हुन्थ्यो। तर ब्रेक चाहिँ लास्टै पुरानो भएको रहेछ होइन। यो ब्रेक वायर चाहिँ भन्न सम्ममा चुड्यो कि, ओह्रालो उकालोमा चुडेको भए उकालोमा पनि खासै प्रब्लम हुन्थेन होला होइन, उकालोमा थाहा हुन्न थियो। ओह्रालोमा चुडेको भए चाहिँ लास्टै प्रब्लम हुन्थ्यो होला कि होइन, के हुन्थ्यो थाहा नै छैन। तर जे होस् सम्ममा चुड्यो, नो प्रब्लम, खासै प्रब्लम भएन, समस्या भएन, यसलाई बनाइहाल्यो। नमस्कार नमस्कार म्याम, नमस्कार, आरामै हुनुहुन्छ? स्टुडेन्टले पुरा बच्चाले चलाइरहनु बाइक ठिक छ, बाइक चलाए पनि होइन, आफू यसो कन्फिडेन्स भएर चलाए पनि, तर हेलमेटको स्ट्राइप चाहिँ लाउनुपर्छ। यो त बच्चाले हेलमेटको स्ट्राइप पनि लगाएको थिएनन्, त्यो चाहिँ एटलिस्ट लाउनुपर्छ है। सबैजनालाई मैले भनिरहेको छु राइड सेफ गर्नुपर्छ, एकदम राइड सेफ। अरू राइडिङ गियर्सहरू त्यो आफ्नो ठाउँमा छ होइन, एटलिस्ट हेलमेट चाहिँ राम्रोसँग लगाउनुपर्छ। हेलमेटको स्ट्राइपहरू लगाएर चलाउनु होला। आज चेकिङमा परियो उता बेलर फेरि ऊ पनि त्यसै आउँछ सर लाइसेन्सको। ऊ त रिन्यू गर्ने बेला त भएको छ कि 3 महिना भएन कि होइन सर?
79 12 3 महिना भएन पाइन्छ, मजाले मजाले चलाउन पाइन्छ।
हजुर चैत त कट्यो हजुर। होइन मैले गरिहाल्छु, होइन गरिहाल्छु गर्नुलाई, लाइसेन्सको पनि छ।
तपाईँले हुने त हेर्नु, हामी हेरेपछि यो गरेपछि केही फरक परेन, तपाईँले जरिमाना आफै पर्ने हो, त्यो त भन्नै पर्दैन हामी।
हजुर हजुर एकदम हजुर,
तपाईँलाई नै सास्ती हुने हो क्या, तपाईँले फाइन पर्ने हो क्या।
हस् हस् हजुर हजुर
हामी त सम्झाइदिने हो, तपाईँको रिन्यू फेल भएको छ है, जानु त्यहाँबाट, त्यति मात्र हो हामी
हजुर।
नमस्ते।
यो चैतकोले फेरि गाह्रो हुँदो रहेछ कि सर?
हो।
स्कुलमा निस्किसक्यो नि कतिकोमा म्याम
गाडीको हेर्नुहोस् यति फाइन हान्छ।
हजुर अरूको लागि 3 महिनाले काम चल्दो रहेछ, हामीलाई चाहिँ चैत कट्ने बित्तिकै फाइन लगाइहाल्ने। ल सर हस्, thank you sir.
बसमा त निस्किसक्यो अहिले म भर्खर निस्किनु।
सही हो, सरले भनेको नि सही हो, सरले भनेको नि सही हो होइन। मेरो चाहिँ के हुन्छ भन्दाखेरि चैत मसान्तरसम्म हो क्या मेरो चाहिँ खासमा। यो चैत मसान्तरवाला फेरि जत्रै गाह्रो हुँदो रहेछ कि। अरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बिलबुक को जुन डेट हुन्छ, डेट सकेपछि पनि 3 महिनासम्म केही पनि हुँदैन कि होइन। चलाउनु त पाइन्छ, हामीले पनि चलाउनु पाइन्छ होइन, तर उनीहरूको चाहिँ फाइन लाग्दैन। हाम्रो चाहिँ फाइन लाग्छ कि चैत मसान्तर कटेपछि फाइन लाग्यो कि होइन, त्यो अलिकति झ्याउ छ। सही हो सरले भनेको पनि, चलाउनु त मजाले पाइन्छ, तर के हुन्छ त भन्दा फाइन समेट्दै जान्छ। वैशाखभरि तिरौँला भनेको त्यस्तै भइरहेछ।
होला, मैले पनि रिन्यू गरिहाल्छु होइन। अनि त्यसपछि ट्राफिक नियमको पालना एकदम राम्रोसँग गर्नु होला होइन। हेलमेट लाउनेदेखि लिएर ब्लु बुक लाइसेन्सहरू सबै, यदि लाइसेन्स छैन भने यसरी हाइवेमा चाहिँ नचलाउनु होला होइन। भित्रभित्र अब सुस्त चलाउनु होला आफ्नो ठाउँमा छ, तर हाइवेमा चाहिँ नचलाउनु होला भन्न चाहन्छु। किन भन्दाखेरि तपाईँ जति पर्मिट भए पनि भोलि बिहान केही भइदिइहाल्यो भने होइन, सानो माइनर एक्सिडेन्ट भयो भने पनि ठुलो प्रब्लम आउँछ कि तपाईँलाई। त्यो कारणले गर्दाखेरि हाइवेमा चाहिँ नचलाउनु होला लाइसेन्स बिना लाइसेन्स भनेर भन्छु। हामी आइयो लामडाँडा। मैले चाहिँ यो लामडाँडाको पेट्रोल पम्पमा चाहिँ दुईवटा स्टिकर टाँसेको थिएँ। त्यो दुईवटा स्टिकर नै उकाएर फाल्दैछन् कि कुन्नि खै चेकिङमा आउँदाखेरि फालिदिएको भन्दै थिएँ। अब खै आफूले निकालेर फालिदिएँ कि चेकिङमा आउँदा फालिदिएँ, त्यो चाहिँ थाहा भएन, तर निकालेर चाहिँ फालिदिएछन् कि ठिक। यतिमा फेरि कस्तो अप्ठ्यारो छ कि यतातिर ठुलो फराकिलो बाटो छ, अनि त्यसपछि त्यहाँनिर फेरि आएर के छ त भन्दाखेरि सानो बाटो छ। त्यो कारणले गर्दाखेरि त्यहाँनिर आइपुग्दाखेरि गाह्रो हुन्छ अगाडिबाट गाडी आयो भने। Oh my God. आज ब्रेक वायर बनाएको स्कुटर पनि राम्रै कुदिरह, राम्रै तानिरह, नत्र भुसभुस गर्थ्यो अलिअलि, खासै त्यस्तो नि गरेको छैन, राम्रै तानिरहेछ। के हो सर्भिसिङ त गरे होइन उनीलाई। को हुन्? होइन, म नमस्ते भनेको मान्थेँ मैले त। हो को रहेछन् बाबुहरू, गएर भ्यूमा हेर्नु पर्ला, क्यामेरामा हेर्नु पर्ला केटाहरूलाई को रहेछन्। अहिलेसम्म चारवटा स्कुलमा पढाइयो होइन, विद्यार्थीहरू पनि धेरै बनाइयो कि, त्यस्तो हुन्छ नि विद्यार्थीहरूले जहाँ हिँड्दा नि चिन्छन् कि होइन, सर हो भनेर चिन्छन्, बोल्छन्, खुसी लाग्छ। अरू केही पाउन नसके पनि एउटा जोस माया चाहिँ पाइँदो रहेछ कि पढाएपछि होइन सर?
एकदम एकदम।
होइन कस्तो हान्नै आउने चाहिँ गरी आएको के आउँछ छैन भने बाटोमा हिँड्नु, यताउता हेरेर हिँड्नुपर्छ बाटोमा, त्यसरी सुई सुई दौडिनु हुन्न होइन। हामीले बाइक चलाउने, गाडी चलाउने, स्कुटर चलाउने जो जो पनि हुन्छन् होइन, के हुन्छ भन्दाखेरि ऊ त दिन्छ कि बाटो त दिन्छ, बरु ब्रेक हानिन्छ, तर हेर्नु चाहिँ पर्छ कि एटलिस्ट यताउता चाहिँ हेर्नुपर्छ कि। ए लौ होइन के विधि स्ट्यान्ड हो, अति भएन र यो त। ल हस्।
ओके, अहिले चाहिँ मैले खाना खाएर बसेको। अब चाहिँ म भिडियो एडिटिङ गर्छु। अनि त्यसपछि खासमा दिउँसो त्यो चेकिङमा चाहिँ त्यस्तो खासै केही पनि भएको थिएन होइन। अनि चेकिङमा बस्नुभएको थियो सरहरू। अनि त्यसपछि मेरो चाहिँ ब्लु बुक फेल छ कि चैत मसान्तरसम्म चाहिँ मैले कर बुझाइसक्नु पर्ने हो। अनि त्यसपछि चाहिँ फाइन चाहिँ मलाई हिजो लाग्ने हो खासमा होइन। 3 महिना त मैले कुरुकुरु चलाउनु पाउँछु, तर के हुन्छ त भन्दाखेरि चैतको मसान्तरसम्मवाला जुन हुन्छ ब्लु बुकहरू हुन्छ त्यो चाहिँ जाँदै हुन्छ कि। के हुन्छ भन्दा 3 महिना अरू चाहिँ 3 महिनासम्म बिना फाइन चलाउन पाइन्छ भने मेरो चाहिँ अब मैले ब्लु बुक रिन्यू गर्न जाँदा फेरि फाइन लागिहाल्छ कि होइन। त्यो चाहिँ 3 महिना हुँदैन त्यस्तो चैतको मसान्तरवाला चाहिँ। अनि त्यसपछि त्यो चाहिँ खासै केही पनि प्रब्लम होइन। हामी सबैले ट्राफिक नियम चाहिँ पालना गर्नुपर्छ है। अरू त त्यस्तै हो, टाइममा चाहिँ ब्लु बुकहरू रिन्यू गर्नुपर्छ, टाइममा हाम्रो जुन लाइसेन्सहरू रिन्यू गर्नुपर्छ, किन भन्दा कहिलेकाहीँ केही केस भइहाल्यो भने त्यतिखेर चाहिँ हामीलाई प्रब्लम हुन्छ। ओके, त्यो कारणले गर्दा सबैजनाले ट्राफिक नियम चाहिँ पालना गर्नुहोला भन्न चाहन्छु। र यहाँसम्म भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मैले सधैँ भन्ने गर्ने, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन दबाएर नोटिफिकेसन अल गर्नुहोला र पुरानो हुनुहुन्छ र सब्सक्राइब गरेर नोटिफिकेसन अल गर्नुभएको छैन भने पनि त्यसलाई चाहिँ नोटिफिकेसन अल गर्नुहोला भन्न चाहन्छु। ओके, सबैजनालाई have a good night, have a sweet dream. Bye all of you, see you in the next vlogs.